Good news सधैँ on. Brought to you by Ncell.
नेपालमा पछिल्लो समय खेल क्षेत्रमा विभिन्न प्रतियोगिताहरू हुँदै जाँदा खेल गतिविधि समेत बढ्दै गइरहेको छ। खेल गतिविधि बढ्दा खेलाडीहरूको दक्षता मात्रै वृद्धि भएको छैन, व्यवसायिकता पनि भित्रिरहेको छ। केही वर्ष यता नेपालमा क्रिकेट खेलका फ्रेन्चाइजी प्रतियोगिताहरूको संख्या बढ्दै गएको छ। यसमा नेपाल प्रिमियर लिग एनपीएल पनि एक हो। यस वर्षको एनपीएलका लागि नेपाल क्रिकेट संघले ८वटा टिमका मालिकको नाम सार्वजनिक गरेको छ। टिमका मालिकसँगै ८वटा टिमको लोगो समेत सार्वजनिक गरिएको छ, जसमध्ये काठमाडौँ गोर्खासका टिम मालिकमा कैलाश सेरोया, उपेन्द्र महतो र अरुण सराफ रहेका छन्। पोखरा एभेन्जर्स नेपालको मालिकमा सुबोध त्रिपाठी र मनोबल श्रेष्ठ रहेका छन्। चितवन मेडिकल कलेजले किनेको चितवन राइनोजका टिम मालिक हरिश्चन्द्र न्यौपाने र आयुष न्यौपाने हुन्। विराटनगर किङ्सका मालिक पारस लुनिया हुन्। कम्पनीको नाम एमईडी ड्रिम्स रहेको छ। लुम्बिनी लायन्सका टिम ईश्वर जीसीले फर्च्युन हेल्थ केयर कम्पनीको नाममा किनेका हुन्। ड्रिम स्पोर्ट्स कम्पनीका मालिक अमित श्रेष्ठले जनकपुर बोल्ट खरिद गरेका हुन्। हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्सका जनक दत्त खनाल र गेन्द्र घिमिरेले कर्णाली याक्स किनेका हुन्। यस्तै सुदूरपश्चिम रोयल स्वतन्त्र प्रताप शाहले किनेका हुन्। एम्पायर स्पोर्ट्सले सुदूरको टिम खरिद गरेको छ। टिम मालिक सार्वजनिकसँगै अधिकांश टिमका मालिकहरूले क्रिकेटमा लगानी गर्नुलाई देशप्रतिको जिम्मेवारीको रूपमा लिएको बताए। धेरैले यो सुरुवातको लागि क्यान नेतृत्वलाई धन्यवाद दिए। मंसिर 16 गतेदेखि पुस 6 गतेसम्म हुने लिगको चर्चा अहिले निकै चुलिएको छ। यसअघि क्यानले मार्की खेलाडीले जनै 20 लाख प्राप्त गर्ने घोषणा गरेको थियो। 8 टिमले टिम खरिदका लागि 16,88,93,231 रुपैयाँ खर्चेका थिए। व्यावसायिक घराना क्रिकेटमा भित्रिनुलाई खेल क्षेत्रले सकारात्मक रूपमा लिएको छ।